खुलेन अनि। मेरो खुलेन अनि सर।
तिम्रो खुलेन? ओके, खुलेन भने अब खुल्छ। सबभन्दा पहिला प्ले स्टोर खोल्ने मोबाइलको, जसले डाउनलोड गरेको छैनौ नि त्योहरूको लागि भन्न गइरहेको छु ल। सबभन्दा पहिला प्ले स्टोर खोल्ने, then योमा चाहिँ यो सर्च बक्स छ नि, यो सर्च बक्समा माइक्रोसफ्ट टिम लेखेर सर्च गर्ने ल। Then यस्तो एप आउँछ। ओके, यस्तो एउटा एप आउँछ। ओके, then यसलाई के गर्ने हो त? इन्स्टल गर्ने हो। मेरोमा इन्स्टल बटन छैन।
सर गरिसक्यो।
गरिसक्यो? ओके, नगरेकोहरूको लागि म भन्दैछु। यस
सर,
सर मेरो सर मैले भर्खरै
सर यो माइक्रोसफ्ट डाउनलोड गरेपछि चाहिँदैन।
सर मेरोमा इन्स्टलै हुँदैन।
के भन्यौ?
सर मेरोमा यस्तो देखाउँछ।
माइक्रोसफ्ट
सर यो चाहिँ कसरी चलाउने सिकाइदिन्न।
तिमीहरू एकछिन चुप लागेर बसे पो सिकाउँछु म।
2.2 लेफ्ट भन्छ सर।
तिमीहरू एकछिन चुप लागेर बसे पो सिकाउँछु म।
सर
यस भन।
सर यो
सर यो कसरी चलाउने?
माइक्रोसफ्ट डाउनलोड चाहिँदैन।
तिमीहरू चुप लागेर बसे पो म सिकाउँछु।
सर यो माइक्रोसफ्ट टिम डाउनलोड गरेपछि जुम चाहिँदैन।
माइक्रोसफ्ट टिम्स डाउनलोड गरिसकेपछि म तिमीहरूलाई पर्मानेन्टली म्युट गर्छु।
Okay sir, thank you sir.
तिमीहरू धेरै हल्ला गर्छ, पर्मानेन्टली म्युट गरिदिएँ मैले। अब तिमीहरू बोल्न सक्दैनौ, अब मात्र सुन्ने हो। तिमीहरूले यो एप्स डाउनलोड गर्ने प्ले स्टोरमा गएर, मैले अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, त्यसैले मेरो योमा ओपन बटन छ। अनि त्यसपछि ओपन गर्ने हो। ओके, ओपन गरिसकेपछि तिमीहरूले के गर्नुपर्ने हुन्छ त? योमा लगइन गर्नुपर्ने हुन्छ। Then login गर्नको लागि यस्तो इन्टरफेस आउँछ। अनि योमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? हाम्रो युजर नेम राख्नुपर्ने हुन्छ। अनि यो युजर नेम हामी स्कुलबाट पठाउनेछौँ, हामी नै तिमीहरूको सबैजनाको इन्डिभिजुअल युजर नेम दिनेछौँ। अनि त्यसको लागि अब यो लगइन गर्नको लागि हामीलाई त्यो युजर नेम चाहिएको हुन्छ। अनि त्यो युजर नेम कता छ त? Now let's see, म एउटा सिम्पल स्टुडेन्ट बनाएको छु, तिमीहरूको क्लासको पनि छ। अनि त्यो क्लासको स्टुडेन्ट्सको नाम म क्लास 5 राखिदिएको छु। त्यो स्टुडेन्टको नाम मैले के राखिदिएको छु त? क्लास 5 राखिदिएको छु। अनि त्यसपछि म त्यसको युजर नेम चाहिँ कपी गर्छु, युजर नेम चाहिँ कपी गर्छु अनि योमा पेस्ट गर्छु। सपोज यो छ युजर नेम इमेल त्यो स्टुडेन्टको। अनि यसमा म साइन इनमा क्लिक गर्छु। अनि त्यसपछि यो के गर्छ त? पासवर्ड माग्छ। अनि हामीले पठाइदिएको पासवर्ड चाहिँ के गर्नुपर्ने हुन्छ त? योमा हाल्नुपर्ने हुन्छ। Then यो पासवर्ड चाहिँ म के गर्छु त? योमा हालिदिन्छु। हामीले पठाएको पासवर्ड हाल्ने हो पहिला। त्यसपछि यसले पासवर्ड अपडेट गर्नलाई भन्छ। अब अपडेट गर्नलाई हामीले पठाइदिएको पासवर्ड पनि चाहियो। Then हामीले पठाइदिएको पासवर्ड चाहिँ यो माथिको बक्समा राखिदिने, सबभन्दा टपको बक्समा। त्यसपछि न्यू पासवर्डमा नयाँ पासवर्ड सेट गर्ने हो तिम्रो इच्छा अनुसारको। ओके, सपोज मैले यहाँ पासवर्ड राखिदिएँ, फेरि कन्फर्म पासवर्डमा पनि त्यही राखिदिन्छु म। अनि त्यसपछि साइन इनमा क्लिक गरिदिन्छु। अनि त्यसपछि यो साइन इन हुन्छ। अनि यति भइसकेपछि अब हेर नेक्स्टको बटन आयो, नेक्स्ट गर्ने, त्यसपछि फेरि नेक्स्ट गर्ने, त्यसपछि गट it गर्ने। गट it गरिसकेपछि अब हेर यो चाहिँ लगइन भएको छ। अब यतिमा भन तिमीहरूलाई केही प्रब्लम छ त? अनम्युट गरेर अब भन्न सक्छौ।
सर फेरि सर
यस।
सर न्यू पासवर्डमा आफ्नो नाम लेख्ने हो।
तिमीहरूको नाम चाहिँ यहाँ एक्सेप्ट गर्दैन।
नाम बाहेक अरू कुनै चिज राख्ने हो पासवर्डमा। तिमीहरूले तिम्रो नाम राख्न मिल्दैन पासवर्डमा।
Okay sir.
अनि त्यो चाहिँ 8वटा डिजिटको हुनुपर्नेछ।
सर पासवर्ड के छ?
पासवर्ड तिमीहरूको म मेसेज गरिदिन्छु ग्रुपमा, अनि त्यहाँबाट हेर्ने अनि मैले गरेको जस्तै गर्ने।
सर यो माइक्रोसफ्टबाट कहिले सुरु हुन्छ?
Maybe from Sunday. यति त लगइन त गर्न आयो सबैलाई।
सर फेरि सिकाइदिन कसरी गर्ने भनेर।
Sir फेरि एकचोटि
अब तिमीहरूलाई म यो अहिले सिकाएको भिडियो छ नि, यो अहिले पढाइराखेको भिडियो, तिमीहरूलाई यो भिडियो नै म पछि सेन्ड गरिदिन्छु ग्रुपमा, हुन्छ?
Okay sir.
Okay sir.
अहिले सिक्दै गर, हेर्दै गर, अनि फेरि यो सेम भिडियो म तिमीहरूको ग्रुपमा राखिदिन्छु। अनि यो भिडियोबाट फेरि के गर्ने त, सिक्ने, हेर्ने अनि गर्ने।
सर एकचोटि फेरि सिकाइदिन,
के भन्यो?
फेरि सिकाइदिन, मेरो अलि ब्याक भएको छ।
अनि भन्यो नि, त्यसको लागि म भिडियो पठाइदिन्छु। यो अहिले सिकाइरहेको भिडियो नै तिमीहरूलाई सेन्ड गरिदिन्छु म।
सर
यस, को हो यो सर सर भन्ने? भन।
सर सर यो युट्युबमा माइक्रोसफ्ट टिम भिडियो भनेर सर्च गर्यो भने युट्युबमा देखाउँछ सर।
युट्युबमा पनि देखाउँछ, तिमीहरूको ग्रुपमै हालिदिन्छु म भिडियो। यो हाम्रै क्लासको भिडियो म हालिदिन्छु। ओके, अब यति त भइसक्यो। अब
Sir
भन,
sir
Sir
तिमीहरू
class 3 computer group छ?
क्लास 3 को मलाई थाहा भएन, क्लास 3 मा म पढाउँदिनँ, त्यसैले मलाई थाहा भएन।
ए क्लास 5 कम्प्युटर ग्रुप छ?
सर उसले
क्लास 5 को computer group.
Sir class 5।
Okay okay, class 5 को कम्प्युटर ग्रुप पहिला थियो, अनि पछि म सृष्टि मिसलाई दिएको थिएँ ग्रुप, अब त्यो ग्रुपलाई फेरि म लिन्छु। ओके
सर अनि आदर्श रेग्मीलाई नि त्यहाँ एड गरिदिनु है।
ओके ओके गरिदिन्छु। ओके
अनुपलाई नि सर, अस्ति त्यहाँको आइडी ब्लक भयो अनि फेरि खोलेको।
ओके ओके, म गरिदिन्छु, don't worry.
तपाईँ computer ग्रुपमा हाल्नुहुन्छ कि जागृति 5 ग्रुपमा?
sir sir
जागृति 5 सरमन ग्रुपमा हालिदिन्छु। अब तिमीहरू धेरै सर सर नगर, अब मलाई सिकाउनु देऊ।
sir
ओके, कम बोल्ने हो अनि धेरै सिक्ने हो। तिमी धेरै सर सर भनेर तिमीहरू नै पुरै पिरियड खाइदिन्छौ। Okay, clear?
Microsoft download गरेपछि जुम चाहिँदैन?
जुम चाहिँदैन। Okay
Okay sir.
Sir अघि मिसले यो के भयो भने जुमबाट लिन मिल्छ भन्नुभएको छ मिसले, जुम नहटाउ भन्नुभएको छ।
फेरि केही गरी।
ओके, हामीलाई एकछिन ल, एक मिनट वेट गरौँ ल। ओके ल, हामीलाई जुम चाहिँ चाहिएको हुँदैन, हामीलाई योबाट नै सबै कामहरू हुन्छ। हामीले यसमै होमवर्क पनि हेर्न मिल्छ, होमवर्क सबमिट पनि गर्न मिल्छ, अनि क्लास पनि जोइन गर्न मिल्छ। ओके, then अब हेर, टिम्समा क्लिक गर्ने बित्तिकै, ओके, टिम्समा क्लिक गर्ने बित्तिकै, ओके, अब जुन जुन सब्जेक्टको मेम्बर्स हुन्छौ नि तिमी, त्यो सबै सब्जेक्ट्सहरू के हुन्छ त यहाँ देखाउँछ। त्यसको लागि यहाँ हेर टिम्स बटन छ, त्यो टिम्स बटनमा क्लिक गर्ने। ओके, then अब सपोज कुनै टिचरले लिङ्क पठायो क्लासको लागि, ओके, then class कसरी जोइन गर्ने त? भन त, क्लास कसरी जोइन गर्ने त? त्यसको लागि अब कसरी जोइन गर्ने, कसरी क्लिक गर्ने, कहाँ क्लिक गर्ने, अब त्यो चाहिँ म सो गर्न गइरहेको छु।
क्लिक गरेर।
ओके, then म यहाँ क्लिक गर्छु अनि यो ग्रेड 5 कम्प्युटर छ, ग्रेड 5 साइन्स छ हो नि, योमा धेरै च्याप्टर्सहरूको नाम पनि हुन्छ, युनिट 1 युनिट 2 हो नि, त्यस्तो खालको। Then त्यस्तो अब कसरी देखाउँछ त? अब let's see. Okay, अब एकछिनमा के हुन्छ, त्यहाँ युनिट 1 आउँछ। म अब यहाँ युनिट 1 क्रिएट गर्छु। ओके, then त्यहाँ युनिट 1 सो गर्छ। Then अब हेर, म चाहिँ एउटा युनिट 1 नाम गरेको ग्रुप बनाउँछु। ओके, त्योमा म युनिट 1 लेख्छु, युनिट 1 लेखेँ मैले, अनि त्यसपछि एड गर्छु। अनि त्यसपछि यहाँ हेर्ने 1 हिडन च्यानल आउँछ, यहाँ आयो त, योमा क्लिक गर्ने अनि योमा टिक गर्ने अनि ब्याक गर्ने, यो युनिट 1 आउँछ। यदि अरू पनि युनिट छ भने फेरि त्यस्तै सो हुन्छ। अनि फेरि त्यस्तै सो भएपछि के गर्ने हो त? अब let's see, अब अर्को पनि एउटा युनिट म यहाँ के गरिदिन्छु त, एड गरिदिन्छु। अनि हेर के हुन्छ। अब एउटा अरू युनिट एड गर्छु म, युनिट 2। ल, अब युनिट 2 पनि अब हिडन हुन्छ सुरुमा। यसलाई सो गर्नको लागि 1 हिडन च्यानल छ नि, योमा क्लिक गर्ने अनि फेरि यसमा टिक गर्ने अनि प्याक गर्ने, अनि यो सो हुन्छ। ल हेर, अहिले युनिट 1 पनि खाली छ, युनिट 1 पुरै खाली छ, केही छैन। त्यसपछि युनिट 2 पनि के छ त, पुरै खाली छ, योमा पनि केही छैन। ल, यदि केही युनिट 1मा युनिट 2मा यदि मैले हाल्यो भने त्यो के हुन्छ त, योमा सो हुन्छ। जस्तैमा म योमा चाहिँ एउटा फाइल्स एट्याच गर्छु। ल, जस्तैमा एउटा पिक्चर एड गर्छु म, मेरो इन्टरनेट स्लो भयो कि क्या, म युनिट 1मा एउटा पिक्चर चाहिँ एड गर्छु। अनि युनिट 1मा गएर कुनै एउटा पिक्चर या जे पनि म यहाँ अपलोड गर्छु। सपोज म एउटा कुनै डकुमेन्ट अपलोड गर्छु। खोइ डकुमेन्ट्स मेरो कुनै छैन मेटाएको। ओके, ल अनि गरेँ मैले, अनि यसलाई पोस्ट गरिदिएँ। अब हेर्ने युनिट 2 के हुन्छ, हाइलाइट भएर आउँछ। हेर एकछिनमा युनिट 1मा हालेको युनिट 1 चाहिँ के हुन्छ त, हाइलाइट भएर आउँछ। अनि त्यसपछि यो युनिट 1मा के गर्ने हो त, क्लिक गर्ने हो। अनि त्यसपछि योमा के हुन्छ त, सो हुन्छ। ओके, here कसको साउन्ड आइरहेछ, म्युट गर ल।
साथीहरूले चाहिँ कति गर्छ तँलाई के थाहा?
Gaurav, turn your mic off. अब युनिट 1मा म क्लिक गर्छु। ओके, अनि फाइल्समा म क्लिक गर्छु। अनि मैले अपलोड गरेको फाइल्स चाहिँ कहाँ जान्छ त, यो युनिट 1को फाइल्स ग्रुपमा गएर बस्छ। एकछिन लोडिङ भइरहेछ अनि एकछिनमा के हुन्छ त, यो ओपन हुन्छ। आएछ त यहाँ यो फाइल। यसलाई हेर्नु पर्यो भने यसमा एकचोटि क्लिक गर, एकछिनमा डाउनलोड ओपन भएर आउँछ। हेर, मैले अपलोड गरिदिएको फाइल यस्तो छ, आयो त। अब योबाट पढ्ने हो नि, स्टडी गर्ने।
Sir,
Yes yes, what happen?
यो माइक्रोसफ्ट खोल्न नेट चाहिन्छ?
अनि त नेट चाहिँदैन त, बिना नेटको कसरी क्लास जोइन गर्ने हो त, ल भन त। नेट त चाहिन्छ नै।
सर, योबाट कसरी क्लास उ गर्ने, जोइन गर्ने?
मैले के गरिरहेको छु ल भन त,
सरले भन्दै हुनुहुन्छ।
अहिले म के गरिरहेको छु ल भन त। त्यही त सिकाइरहेको छु नि म। तिमीहरू धेरै सर सर गरेर नै धेरै टाइम खाइदिन्छ। ओके, ल let's continue. अब फाइल्स योमा आयो। अब पढिसकेपछि प्याक गर्ने हो। अब म के गर्छु त क्लासको एउटा लिङ्क पठाउँछु। ल म के गर्छु त अब लिङ्क पठाउँछु। अनि त्यो लिङ्कमा चाहिँ तिमीहरूले के गर्नुपर्ने हुन्छ त क्लास जोइन गर्नुपर्ने हुन्छ। त्यहाँदेखि त्यसको लागि लिङ्क पठाउँदा त्यो लिङ्क कहाँ गएर बस्छ त? ओके, त्यो अब म गर्छु। ओके, म युनिट 1 मै के गर्छु त यहाँ म लिङ्क पठाउँछु। ल then unit 1 को एकछिन पर्ख, I am generating the link. Okay, म लिङ्कको नाम सिम्पल राख्छु अनि यहाँ म डेटहरू सेट गरिदिन्छु। त्यति म डिपली सेट गर्दिनँ, त्यतिकै।
सर कहाँ गएर चाहिँ त्यो लेख्ने?
तिमीहरूले लेख्नु पर्दैन, यो हामीले लेख्नु पर्ने हुन्छ। म त्यो गर्दैछु, लेख्दैछु। मैले लिङ्क चाहिँ पठाइसकेँ। अब हेर्ने तिमीहरूको, हेर युनिट 1 के भएको छ त हाइलाइट भएको छ। हाइलाइट भएको छ त छ भएको, यसको अर्थ योमा केही आएको छ हो नि। कुनै म्यासेज या कुनै लिङ्क या कुनै होमवर्क यदि आएको हुन्छ भने त्यो युनिट चाहिँ यसरी हाइलाइट भएर आउँछ, मोटो अक्षरमा लेखिएर आउँछ हो नि, बाक्लो अक्षरमा हो नि, बोल्ड भएर। त्यहाँदेखि योमा क्लिक गर अनि हेर यहाँ लिङ्क आएको छ, सेड्युल the meeting हो नि। Then अब क्लास कसरी जोइन गर्ने त? क्लास जोइन गर्नको लागि सिम्पली अब हेर, मैले क्लास स्टार्ट गरिसकेपछि यहाँ के आउँछ त जोइन बटन एउटा आउँछ। यहाँ के आउँछ त एउटा जोइन बटन आउँछ लेखेर। यहाँ पनि एउटा जोइन बटन हुन्छ। अनि यहाँ बाहिरपट्टि चाहिँ के हुन्छ त यहाँ भिडियोको एउटा बटन बनेर आउँछ, भिडियोको बटन एउटा एक्टिभेट भएर आउँछ। ओके, then अब म यसलाई के गर्छु त यसरी गर्छु, म क्लास चाहिँ स्टार्ट गर्छु मेरो कम्प्युटरबाट। अनि त्यसपछि अब मैले जोइन now गरेँ। अब स्टुडेन्ट्सहरूले कसरी जोइन गर्ने त त्यो पनि सिम्पल छ। अब हेर एकछिनमा यहाँ भिडियो बटन बनेर आउँछ। अहिले म क्लास 5 को कम्प्युटर गरिरहेको छु। हेर यहाँ एउटा भिडियो बटन बनेर आयो त, can you C? यो पहिला थियो, यो पहिला थियो, थिएन, पहिला यो थिएन।
Yes sir.
यसको अर्थ योमा चाहिँ क्लास भइरहेछ हो नि, यो सिम्बलको अर्थ। त्यहाँदेखि योमा क्लिक गर्ने अनि त्यसपछि हेर यहाँ जोइन बटन छ नि, त्यो जोइन बटनमा क्लिक गरिदिने। क्लिक गर्ने बित्तिकै के हुन्छ त अब यहाँ अप्सन्सहरू आउँछ, माइक तिम्रो अन राख्ने कि अफ राख्ने, भिडियो तिम्रो अन राख्ने कि अफ राख्ने हो नि। त्यसपछि यो साउन्ड पनि अन राख्ने कि अफ राख्ने हो नि। अब भिडियो अन गर्ने, माइक अफ गर्ने, ओके। अनि यो डिभाइस पनि अन नै रहन दिने अनि त्यसपछि जोइन नाउमा क्लिक गर्ने। अब एकछिनमा हेर क्लासमा इन्टर हुन्छ। क्लासमा अब इन्टर भइसकेका छौँ। ओके, सी here. अब यहाँबाट भिडियो अन अफ गर्न मिल्छ, योबाट माइक, योबाट साउन्ड। ओके, अनि योमा थिचेर यदि तिमीहरूलाई क्लास रेकर्ड गर्ने इच्छा छ भने योमा थिचेर स्टार्ट रेकर्डिङ पनि गर्न सक्छौ। ओके, तिमीहरू क्लास पनि रेकर्ड गर्न सक्छौ तिमीहरूले पछि हेर्नलाई।
सर कहाँबाट स्टार्ट रेकर्डिङ गर्ने?
यो
सर हामी रेकर्ड गरेपछि कहाँनिर आउँछ त्यो रेकर्ड?
हाम्रो फोन मेमोरीमा माइक्रोसफ्ट टिम्स फोल्डरभित्र गएर सेभ हुन्छ या डाउनलोड फोल्डरभित्र गएर सेभ हुन्छ। ओके, त्यो 3 डटमा क्लिक गर्ने।
सर
Yes
Sir यो तलको
सर
yes yes yes, what happen?
होइन, यो तपाईँले मात्र स्टार्ट रेकर्ड गर्न मिल्छ कि हामीले नि स्टार्ट रेकर्ड गर्न मिल्छ?
तिमीहरूले पनि गर्न मिल्छ। यो 3 डटमा क्लिक गर्ने अनि यो स्टार्ट रेकर्डिङमा क्लिक गर्ने, रेकर्डिङ चाहिँ स्टार्ट हुन्छ। ओके, अनि त्यसपछि अब मिटिङ लिभ गर्नु पर्यो भने यहाँबाट लिभ गर्ने हो। ओके, और हामीले इन्ड गरिदिँदा पनि तिमीहरू आफै डिस्कनेक्टेड हुन्छौ। जस्तै म नै इन्ड गरिदिन्छु, मैले इन्ड गरिदिएँ अनि त्यसपछि हेर यहाँबाट पनि डिस्कनेक्ट भयो, कल इन्डेड भएछ अनि अब यो पनि गर्न मिल्यो। अब होमवर्क कसरी हेर्ने त हो नि, अनि होमवर्कलाई कसरी सबमिट गर्ने त, अब त्योतिर जाऊ। Okay, yes
sir sir
yes yes भन।
होइन, यो हामीले इन्ड गर्नु पर्यो भने त्यो कल इन्डमा जस्तै त्यो रातो बटनमा थिच्ने हो।
यस, तर तिमीहरूलाई किन इन्ड गर्नु पर्यो? इन्ड त हामीहरूले गर्ने हो, हो नि। ल अब होमवर्कतिर जाउँ।
होइन सर, त्यत्तिकैमा।
ओके, ल अब होमवर्क म दिन्छु ल। अनि त्यो होमवर्क चाहिँ कहाँ गएर बस्छ? फेरि माइक तिम्रो अन छ, माइक अफ गर ल। ओके, अब होमवर्क म सपोज मैले दिएँ, अनि त्यो होमवर्क चाहिँ फेरि तिमीहरू बोल्न थालेछौ, अन्नेसेसरी कुराहरू गर्न थालेछौ। यसरी म अन्नेसेसरी कुरा गर्दा हाम्रो टाइम वेस्ट हुन्छ अनि हामीले गर्न खोजेको काम चाहिँ कम्प्लिट हुँदैन, इन्कम्प्लिट नै हुन्छ। यस भन, को यो सर भन्ने? What happen?
Sir Bipin हो कि श्रेया हो?
Okay
sir श्रेयाले।
okay, now listen to me.
Sir मैले भनेको छैन।
Okay okay, leave now, listen to me very carefully. अब म तिमीहरूलाई होमवर्क दिन्छु। युनिट 1 मै म होमवर्क दिन्छु। अब
सर यो कसरी बनाउने?
फेरि बोल्न थालेछ। अब म तिमीहरूलाई होमवर्क दिन्छु। अब तिमीहरूलाई म होमवर्क दिन्छु अनि त्यो होमवर्क दिँदा चाहिँ कहाँ जान्छ त त्यो होमवर्क? अब एकछिन एक मिनट वेट गर, म तिमीहरूको लागि होमवर्क सेटअप गर्दैछु। अनि त्यो होमवर्क ल हेर, म तिमीहरूको होमवर्क सेट गरिरहेको छु। अनि म होमवर्कको नाम सपोज राखिदिन्छु computer introduction. Okay, then instruction राखिदिन्छु to the question answer given in the PDF. Okay, then म एउटा PDF फाइलमा एड गरिदिन्छु अनि होमवर्क चाहिँ सेटअप गर्दैछु। ल, you all wait for a while. Okay, म पहिला पनि गर्न सक्थेँ बट तिमीहरूलाई लाइभ देखाउनको लागि मैले चाहिँ गरेको थिएन। अब यो मैले एड गरेँ, डेट पनि सपोज यो राखौँ अनि यसलाई चाहिँ क्यालेन्डरमा पनि एड गरिदिन्छु म। अनि कुनै एउटा च्यानलमा सपोज म यसलाई युनिट 2मा युनिट 1मा होमवर्क दिन्छु यो। ल, अनि युनिट 1मा मैले होमवर्क दिइसकेको हो। अब एकछिनमा चाहिँ युनिट 1मा होमवर्क आउँछ। ओके, एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, वेट चाहिँ गर्नुपर्ने हुँदैन, अहिले मैले पोस्ट गर्ने बित्तिकै चाहिँ जाँदैन। एकछिन के गर्छ त, यसले टाइम चाहिएको हुन्छ फर लोडिङ। ओके, होमवर्कको नोटिफिकेसन आउँछ एकछिनमा, let's wait. Okay, अब म्यासेज आउँछ यदि होमवर्क यदि योमा आयो भने होमवर्क रिसिभ गर्ने बेलामा नोटिफिकेसन साउन्ड बाज्छ आफै अनि म्यासेज पनि सो गर्छ। खै त आएन त यो होमवर्क, कति टाइम लाग्छ यसलाई। अनि मैले अहिले युज गरिरहेको इमेल र पासवर्ड तिमीहरूलाई दिन्छु अनि तिमीहरू चाहिँ आफ्नो मोबाइलमा लगइन गर्ने हो अनि के गर्ने हो त त्यसपछि प्र्याक्टिस गर्ने हो। क्लियर? म तिमीहरूलाई मैले अहिले युज गरिरहेको युजर नेम र पासवर्ड दिन्छु। यो सिक्नको लागि नै बनाएको छु। ओके, अनि योबाट के गर्ने हो त तिमीहरू प्र्याक्टिस गर्ने हो। क्लियर? तिमीहरू आफ्नो मोबाइलमा लगइन गरेर।
सर मेसेज आइसक्यो।
म्यासेज आइसक्यो, खोइ त आएन त म्यासेज।
सर मेरोमा त आएको थियो।
ल यहाँ आएछ, अब आयो, ट्रिङ बोल्यो। अब हेर युनिट 1 चाहिँ हाइलाइट भएको छ। अनि त्यसपछि यो युनिट 1मा क्लिक गर्ने अनि त्यसपछि यहाँ हेर होमवर्क भ्यू असाइनमेन्ट छ, मैले दिएको असाइनमेन्ट यहाँ आएछ। अनि योमा भ्यू असाइनमेन्टमा क्लिक गर्ने हो अनि त्यसपछि एकछिन लोड हुन्छ अनि त्यसपछि ओपन हुन्छ। यो होमवर्क यो असाइनमेन्टभित्र के के छन् गर्नुपर्ने चिजहरू। अब Let's see. अब हेर यहाँ के छ त, कम्प्युटर इन्ट्रोडक्सन छ, यो होमवर्कको नाम हो नि। त्यसपछि ड्यु डेट कति छ, यति छ, यति डेटसम्म तिमीहरूले बुझाइसक्नु पर्ने हुन्छ यहाँ तोकिदिएको डेट। ओके, then अब के छ त, do the question answer given in the PDF छ। अब पिडिएफ कहाँ छ त, यो रिफरेन्स मेटेरियल छ नि, योमा छ, यहाँ छ, यो पिडिएफ फाइल छ सबैमा। अब पिडिएफ होस् या इमेज होस् या डकुमेन्ट फाइल होस्, जुन फाइल होस् कहाँ हुन्छ त, यो रिफरेन्स मेटेरियल्समा हुन्छ। अनि योमा क्लिक गर, एकछिन लोड हुन्छ। अनि लोड भइसकेपछि के हुन्छ त, ओपन हुन्छ। Let's see, open हुँदैछ। अनि हेर यो ओपन भइसक्यो। सपोज यो होमवर्क छ हो नि, then यसलाई हामीले जुम पनि गर्न मिल्छ। Okay, zoom in zoom out पनि गर्न मिल्छ ल। अनि त्यसपछि होमवर्क हेर्ने के के सोधिएको छ, अनि त्यसपछि त्यो सबै के गर्ने हो त, सल्भ गर्ने हो। ओके, सबै सल्भ गर्ने हो। अनि त्यसपछि यदि सपोज सबै होमवर्क सकिसकेको हो, गरिसकेको हो, then के गर्ने हो त, ब्याक गर्ने हो। ओके, then back गरिसकेपछि अब त होमवर्क त गरिसकेको हो, त्यसपछि एड वर्कमा क्लिक गर्ने हो। ओके, एड वर्कमा क्लिक गर्ने हो। Then त्यसपछि के गर्ने त, अब हेर टेक अ फोटो छ एउटा अप्सन, टेक अ फोटो अप्सनमा क्लिक गर्ने अनि फोटो लिने, अनि त्यसपछि के गर्ने हो त, सेन्ड गर्ने हो। ओके, अर तिम्रो यदि अलरेडी मोबाइलमा छ भने, तिमी पहिला नै पिक्चर क्याप्चर गरेको छौ भने के हुन्छ त, अपलोड फ्रम this device गर। ओके, यदि पिक्चर क्याप्चर गर्नुपर्ने छ भने पिक्चर डाइरेक्ट क्याप्चर गर्दा हुन्छ। ओके, यदि तिम्रो मोबाइलमा छ भने अपलोड फ्रम this device गर्ने। ओके, अनि सबै पिक्चर्सहरू एक एक गरेर एड गर्ने अनि क्याप्चर गर्ने। अनि त्यसपछि सबै एड भइसकेपछि के गर्ने हो त, टर्न इनमा क्लिक गरिदिने। त्यसपछि के गरिदिने हो त, टर्न इनमा क्लिक गरिदिने हो। अनि टर्न इनमा क्लिक गरिसकेपछि अब हेर होमवर्क तिम्रो सबमिट भएछ। ल, अब फेरि यदि अन्डु टर्न इनमा गर्यो भने तिम्रो होमवर्क फेरि के हुन्छ त, अनसेन्ड हुन्छ। ओके, then अब अनसेन्ड नगर्नको लागि हामीले यता नथिचेर यता यो ब्याक बटनमा थिच्नुपर्ने हुन्छ। यहाँ ब्याक गर। ओके, अनि त्यसपछि तिम्रो होमवर्क अब सबमिट भइसकेको छ। अब तिमीहरूको काम यति हो। अरू एउटा अरू छ, यदि हामीले कुनै म्यासेज गरेछौँ भने त्यो म्यासेज चाहिँ कहाँ हेर्ने हो त, सपोज म लेख्छु यहाँ हेलो क्लास 5 अनि सेन्ड गरेँ मैले। Then त्यो म्यासेज कता गएछ त, हेर यसमै आएछ, पोस्टमै आएछ, आएको छ। हेलो क्लास 5 मैले लेखेर पठाएँ, आएको छ त। अब तिमीहरूले गर्नुपर्ने काम चाहिँ यति रहेछ माइक्रोसफ्ट टिम्समा। अब नबुझेको कुराहरू चाहिँ
सर क्लास सिरियस यो भिडियो पठाइदिनु ल।
ओके ल सुन, अब तिमीहरू बुझ्यौ भने ठिक छ, धेरै राम्रो। यदि बुझेनौ भने म यो भिडियो चाहिँ युट्युबमा राखेर अनि त्यसको लिङ्क म तिमीहरूको क्लासमा चाहिँ सेन्ड गरिदिन्छु। ओके, अनि त्यहाँबाट के गर तिमीहरू भिडियोलाई फेरि भ्यू गर, वाच गर अनि प्र्याक्टिस गर।
ओके
अनि अहिले मैले युज गरेको आइडीलाई के गर तिमीहरू लगइन गर अनि प्र्याक्टिस गर, हुन्छ?
सर, इमेल आइडी र पासवर्ड पनि दिनु ल।
यसको इमेल आइडी र पासवर्ड अहिले दिन्छु, सबैजना एउटै इमेल आइडी र पासवर्ड युज गर्ने। ओके, अनि पछि तिमीहरूको इन्डिभिजुअल युजर नेम र पासवर्ड चाहिँ हामी दिन्छौँ।
सर इमेल र पासवर्ड दिनुहुन्छ तपाईँ?
अहिले ओरिजिनल दिँदिनँ, पछि दिन्छु। अहिले योमा प्र्याक्टिस गर अनि पछि चाहिँ म अर्को दिन्छु। ओके, तिमीहरूको आफ्नो सबैजनाको म ग्रुपमा राखिदिन्छौँ हामी। ओके, अनि त्यहाँबाट हेर अनि लगइन गर। अहिले चाहिँ अहिले युज गरिराखेको आइडी म तिमीहरूको ग्रुपमा सेन्ड गरिदिन्छु, त्यो लगइन गरेर प्र्याक्टिस गर, हुन्छ? अनि यो भिडियो म युट्युबमा राखेर अनि त्यसपछि त्यसको लिङ्क कपी गरेर अनि तिमीहरूको ग्रुपमा म सेन्ड गरिदिन्छु। अनि सबैजनाले नबिर्सिकन यसलाई वाच गर्ने हो। Clear? Clear? Okay, thank you for your active participation.
Yes sir. Sir. No sir. Thank you.
Sir मेसेन्जरमा हालिदिनु ल class.
Okay, हालिदिन्छु। Okay students, take care, bye, have a nice day.
Bye sir, see you tomorrow.
Bye sir. See you tomorrow.
Bye teacher.
Bye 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 sir.
Bye bye sir. Have a good day.